यो हामी मन्दिर आज दर्शन गर्न आएको छौँ अङ्कल, होइन?
हजुर।
थोरै भनिदिनु न यसको बारेमा थोरै।
यसको बारेमा चाहिँ अब यसको लामो इतिहास छ।
हजुर।
यहाँ मानव बस्ती जहिले भयो यो अब साबिक चैनपुर।
हजुर, हामी हिँड् जाउँ न, हेर्दै जाउँ। हजुर,
हजुर। साबिक चैनपुरको चाहिँ अब यस 4 नम्बर वडामा पर्छ।
हजुर।
यहाँको स्थानीयले परम्परादेखि आफ्नो धर्म संस्कृति संस्कार मनाउने क्रम यहाँ सुरु भयो।
हजुर।
यहाँको मानव बस्ती यसको चाहिँ एकदम पुरानो इतिहास छ।
हजुर। हजुर।
र मुख्य विशेषता यो मन्दिरको हरेक बडा दसैँको फुलपातीको दिन फुलपाती भित्र्याउने भन्ने एउटा चलन छ।
हजुर। हजुर।
जुन तल चाँपको बोट ढल्यो त्यहाँ सबै जम्मा भयो, फुलपाती लिएर त्यहाँबाट चाहिँ अनि यो मन्दिरमा लिएर आएर अनि फुलपाती भित्र्याएर दसैँको शुभारम्भ गर्ने।
हजुर हजुर। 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 हजुर।
र अनि अष्टमीको दिन कालरात्रि जात्रा, कालरात्रि भन्ने, अनि अष्टमीको दिन चाहिँ बेलुका जात्रा लाग्ने, रातैभरि मान्छे तीर्थालु बस्ने, यहाँ बत्ती बाल्ने, नाचगान भजन गर्ने र अनि त्यो समापन गरेर दसैँको हाम्रो बडा दसैँको सुरुवाती चाहिँ गर्ने क्रममा चाहिँ यो सालबासदेखि लिएर गएर तल रामपुरसम्मका चाहिँ त्यो दसैँको पर्वमा चाहिँ सबै जुटेर त्यो गर्ने परम्परा छ, थियो र यो रहँदै आएको थियो।
हजुर। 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 हजुर।
पछि एउटा यसको पूजा व्यवस्थापन समिति छ। अब यो सरकारी अवस्थामा यसको गुठी चाहिँ छैन।
हजुर।
र स्थानीयले भक्तहरूले आफ्नो पहल कदमीबाट नै यो मन्दिर व्यवस्थापन गर्दै आए पछाडि चाहिँ अब अहिले पछाडि यसको विभिन्न किसिमको अब राज्यकै तर्फबाट पनि सरसहयोग भएर यसको डेकोरेसन पछाडि बनाउने कामहरू चाहिँ पछाडि भएको हो।
हजुर। हजुर।
र पहिलादेखि यसको अस्तित्व चाहिँ अब यहाँको मानव विकास भएदेखिको यसको सुरुवाती भएर त्यो अगाडि बढेको छ र अब नियमित पूजा लाग्छ।
हजुर।
र बेसी गरी अब यहाँ जातीयताको हिसाबले मगर बस्तीको बिचमा अब बिचमा क्षेत्री बाहुनहरूको पनि बस्ती बढी भएको अवस्थाहरू छ। यो माझमा रहेको छ र यहाँ एउटा पूजा समिति छ हरेक उसको व्यवस्थामा।
यहाँको हजुर, यहाँको मेन जोडिएको आस्थाहरू के के हुन्? जस्तै यहाँका स्थानीयले यहाँ मन्दिर दर्शन गरिसकेपछि के प्राप्ति हुन्छ भन्ने आस्था?
प्राप्ति चाहिँ अब यो अन्नकन्या मन्दिरको चाहिँ भक्ति गरेर आफ्ना समस्याहरू, आफ्ना अपेक्षाहरू, आफ्नो परिवारमा परेका अप्ठ्याराहरूलाई, अप्ठ्यारो जुन कुरो भोगिरहेको छ त्यो चाहिँ पूर्ण हुन्छ भन्ने विश्वास छ। अब यहाँ मेडो पनि चढाउने चलन छ भाकलको रूपमा। त्यो सँगै अब बत्ती बाल्ने चलन छ, फुलको डोली लिएर आउने चलन छ। आफूलाई अब के अपेक्षा हो र अनि के गर्ने योगदान भन्ने कुरा भक्तहरूको चोइसको कुरा भयो। कसैले फुलको डोली लिएर आउला भनेर गर्ने, कसैले म पूजा लगाउँछु भनेर गर्ने, कसैले म मेरै चढाउँछु भन्ने, कसैले अब यो शाकाहारी पूजा गर्ने छ। अब त्यो पञ्चबली चाहिँ मैले अघि भने जस्तै अब पञ्चबली चलाउने, अब कालरात्रि मनाउने।
हजुर, यो पालिकाको उच्च स्थानमा रहेको छ होइन? हामीले यो छिमेकी गाउँपालिका त्रिपुरा सुन्दरीको दृश्य पनि देखिरहेछौँ।
हजुर।
जस्तै यो ठाउँलाई पर्यटन प्रवर्धनको लागि पालिकाले के कस्ता योजनाहरू अघि सारिरहेका छन्? तपाईँ पालिकाको उपाध्यक्ष समेत हुनुहुन्छ होइन?
अहिले एकदम तपाईँले राख्नु भएको कुरा चाहिँ हामीले ज्वालामुखीको एउटा विशेषता, ज्वालामुखी गाउँपालिकै ज्वालामुखी मन्दिरको नामबाट हामीले पालिकाकै नामाकरण गरेका छौँ। र ज्वालामुखी लगायत अन्नकन्या मन्दिर यो वडा नम्बर 7मा अहिले ज्वालामुखी गाउँपालिकाको 7 नम्बर वडाको कोटथोक भन्ने ठाउँमा यो मन्दिरको अवस्थित छ। अब यसले यो मन्दिरमा आइसके पछाडि अब हाम्रो नेपालकै दोस्रो ठुलो टार भनेर चिनिने सलेन टार
दृश्यमा हामी देखाउन सक्छौँ। हजुर, हजुर।
हो, सलेन टार। अब देशकै दोस्रो ठुलो सलेन टार यहाँबाट हेर्न सकिन्छ। यसको शिरपुछार पुरै।
हजुर, यहाँ
अर्को बुढीगण्डकी र नेत्रावती नदीको सङ्गम अहिले जो नरसिंह धाम मन्दिर छ, अब त्योसँग पनि नजिक भएको छ।
हजुर। हजुर हजुर। हजुर।
पर्यटकीय दृष्टिकोणले, धार्मिक दृष्टिकोणले यो अत्यन्तै महत्त्वपूर्ण स्थानमा रहेको छ।
हजुर।
र अर्को सँगै अब यदि रहँदा राष्ट्रिय गौरवको बुढीगण्डकी योजना डुबानको यदि बन्दाखेरिको अवस्थामा हेरी ठुलो डुबानको भूभाग यो ठाउँबाट हेर्न सकिने, देख्न सकिने, पर्यटकीय दृष्टिकोणबाट पनि यो साह्रै नै भोलि मनमोहक हुन सक्ने अवस्थाहरू छ।
हजुर।
र यो सँगै अब हामीले गोर्खा जिल्लामा पर्ने हिमाल आज जो बादल लगाएर हामीले क्लियरली देख्न सकेका छैनौँ।
हजुर।
मनासलु हिमाल लगायतका दर्जनौँ अनि धादिङकै श्रृङ्खलाहरू पनि थुप्रो र अब धादिङको प्रख्यात धादिङको चाहिँ एउटा प्रख्यात अर्को पनि जुन गङ्गा जमुनाको यहाँबाट प्रत्यक्ष देख्न सकिन्छ।
हजुर,
मौसम प्रष्ट भएको बेलामा गङ्गा जमुना।
को पनि अवस्था यहाँबाट देख्न सकिने र एउटा रमणीय हिम श्रृङ्खलाहरू यहाँबाट देख्न सकिने एउटा पर्यटकीय दृष्टिकोणबाट त्यो छ। र अब हामी नेपाल हिन्दू धर्म, बेसी गरी हिन्दू धर्मावलम्बीहरू छौँ र धर्मका दृष्टिकोणले, संस्कृतिका दृष्टिकोणले पनि यो ठाउँमा आइसकेपछि मान्छेलाई एउटा नैतिकवान बनाउने कुराहरू, एउटा आफूलाई आचरणयुक्त बनाउने कुराहरू, मानवीय ढङ्गले अगाडि बढ्नको लागि एउटा प्रेरणा प्रदान गर्ने मन्दिरको योगदान आफ्नो ठाउँमा छँदैछ त्यो। त्यसले गर्ने कुराहरू। अर्को पर्यटकीय दृष्टिकोणले मैले अघि भने जस्तै अब राष्ट्रिय गौरवका योजनाहरू पनि यदि बन्दाखेरिको अवस्थामा भोलि यो ठाउँको महत्त्व अत्यन्तै विशेष किसिमको रहन्छ भन्ने छ। र ज्वालामुखी गाउँपालिकाले हामीले ज्वालामुखी, अन्नकन्या मन्दिर र अर्को तपाईँहरूको समयले कति भ्याउँछ हेर्दा अब कुनै समय आउँदा हुन्छ, हाम्रो जुन 3 नम्बर वडामा पर्छ खड्गदेवी मन्दिर भन्ने मैदीकोट भनेर व्यापक चर्चामा छ र अब राष्ट्रिय विभूतिको रूपमा रहेको पृथ्वीनारायण शाहको व्रतबन्ध त्यो मन्दिरमा भएको भने त्यहाँबाट धादिङको धेरै भूभागहरू देख्न सकिने अवस्था छ। यी लगायत का ठाउँहरूलाई हामीले पर्यटकीय दृष्टिकोणबाट हामीले सालबसाली नियमित योजना हालेर यसको वृद्धि विकास गरेर पूर्वाधार विकासको लागि चाहिँ गर्दै आएको अवस्था छ। हामी निर्वाचित भएर आइसके पछाडि हरेक वर्ष हामी बजेटिङ गर्छौँ र यहाँको क्रमबद्ध ढङ्गले अब यसको विकासको लागि अगाडि बढाएर यहाँ आउने मान्छेहरूलाई एउटा सुगम ढङ्गले आउन जान सहज होस्, बाटोको व्यवस्थापन, खानेपानीको व्यवस्थापन, अब त्यसरी नै आउने आजा पूजाको विषयमा आउने, अब त्यहाँ बस्ने व्यवस्थापन पनि हामीले ठाटीपाटीको रूपमा व्यवस्थापन गरेका छौँ। आउने आगन्तुकहरूलाई, पर्यटकीय रूपबाट आउनेहरूलाई पनि आएर यसो सर हेरेर अगाडि बढ्नको लागि त्यो व्यवस्थापन छ र ज्वालामुखी गाउँपालिकाले यसलाई आफ्नो योजनामा, वार्षिक योजनामा र नीति कार्यक्रममै राखेका छौँ हामीले।
हजुर, हामी अन्तिममा म तपाईँलाई सोध्दैछु, जस्तै हामी जस्तो जिल्लालाई या धार्मिक पर्यटनको रूपमा विकास गर्नको लागि यस्ता मठ मन्दिरहरूको बारेमा रिसर्च गरिरहेछौँ होइन, यस्ता व्यक्तिहरूलाई सहयोग गर्नको लागि या संस्थाहरूलाई सहयोग गर्नको लागि पालिकाले के कस्ता योजना अगाडि सारेको छ र प्रत्येक नागरिक चाहिँ धार्मिक पर्यटनसँग कसरी जोडिरहेछन्, भोलिका दिनमा कसरी जोड्ने?
यहाँहरूले राम्रो क्वेसन तपाईँले राख्नुभएको छ। अब यो नेपालको अब एउटा सरस्वती भन्दाखेरि पनि अब मन्दिरै मन्दिरको देश भनेर पनि चिनिने, विश्वले पनि चिनेको र प्राकृतिक सम्पदा हामीसँग पर्याप्त आफ्नो ठाउँमा छ र त्यो सँगसँगै धार्मिक सम्पदाहरू पनि पर्याप्त भएको र धादिङ जिल्लाको तपाईँले विशेषताको हिसाबमा हामीले ज्वालामुखीले पनि एउटा के सोच बनाएको छौँ नीति कार्यक्रम राखेर भनेर अन्तर्पालिका स्तरको हामीले धार्मिक तथा पर्यटन सँग जोडिने किसिमकोले एउटा नेटवर्क बनाउने र सिङ्गो जिल्लाको त्यो क्षेत्रहरूको छनौट गरेर हामी एकअर्कासँग जोडिएर एकअर्काको पालिका अन्तर्पालिका पनि त्यो समन्वय गरेर अगाडि जाने त्यस्तो सङ्घ संस्थाहरूसँग हामी जोडिने र उहाँहरूको प्रपोजल हेरेर हामीले आर्थिक सपोर्ट पनि सहयोग पनि गरेर यी कुराहरूलाई अगाडि बढाउने कुरामा ज्वालामुखी गाउँपालिकाले आफ्नो नीति कार्यक्रममा पनि राखेका छौँ।
हजुर।
अब यो चाहिँ तपाईँलाई प्रष्टै भन्नुपर्दा ज्वालामुखीको चाहिँ धेरै कुराहरू अगाडि बढिरहेको अवस्थाहरू छ। त्यसको एउटा डिपिआर पनि बनिरहेको अवस्था छ। त्यहाँ झन्डै 1300 1350 मिटरको हाइटमा पर्छ त्यो। त्यहाँबाट धेरै ठाउँहरू देखिन सक्ने र त्यसको नि आफ्नै विशेषताहरू छ। त्यो सँगै अहिले चाहिँ जोडिएका जिल्लाको त्यो एउटा पालिकासँग नै मिल्ने कुरा एउटा रह्यो जिल्लाभरिको। सरस्वती हाम्रो भौगोलिक अवस्थाको हिसाबले चाहिँ नीलकण्ठ र ज्वालामुखी, त्रिपुरा सुन्दरी, गङ्गा जमुना र रूपी भ्याली सँग चाहिँ हामी जोडिँदाखेरि धेरै यस्ता महत्त्वपूर्ण स्थलहरूसँग जोडिन सक्छौँ र त्यसले भोलि धार्मिक र पर्यटकीय दृष्टिकोणले मान्छेलाई धेरै रोजगारीहरू सिर्जना गर्न सक्ने, मान्छेको एउटा आय आर्जनमा, स्थानीय मान्छेको आय आर्जनमा आफ्नो स्थानीय उत्पादनलाई बिक्री वितरण गर्न सक्ने कुराहरू हुँदा भोलि जनताको विकासको लागि पनि यसले एउटा सहायक सिद्ध हुनेछ भन्ने हाम्रो अपेक्षा छ।
हजुर, हाम्रो यो नेपाल दृश्यको यो सकारात्मक समाचार या सकारात्मक हिसाबले जुन गतिविधि प्रसारण प्रकाशन गर्ने यस अभियानलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यो तपाईँहरूको एकदमै राम्रो छ। पहिला मान्छेलाई सचेतना गराउने कुरा भयो, मैले अघि नै पनि भने, मान्छेलाई एउटा नैतिकवान बनाउने कुरामा पनि हाम्रो हिजोदेखि एउटा धरोहरको रूपमा रहेको धार्मिक र सांस्कृतिक कुराहरूले मान्छेलाई एउटा नैतिक बाटोमा अगाडि बढ्नको लागि पनि एउटा सभ्य मानव भएर बाँच्नको लागि पनि यसले सिकाउँछ।
हजुर।
तपाईँहरूको प्रयत्नले चाहिँ यस्तो कुराहरूलाई जोड दिनुभयो भने एक अर्काको सिकाइ र बुझाइ हुन्छ, एक अर्को ठाउँको लुकेको सम्पदाहरूको पनि उजागर हुन्छ र अरू धेरै मान्छेले त्यसलाई बुझ्ने अवसरहरू हुन्छ, अब अनुकूल पर्दा हेर्ने देख्ने अवसरहरू हुन्छ। यो तपाईँहरूको अभियान सार्थक छ र मैले आफ्नो एउटा पालिकाको प्रतिनिधिका हिसाबले भन्नुपर्दा पालिकाको तर्फबाट हामीले गर्ने योगदान कति के गर्न सकिन्छ हाम्रो आफ्नो क्षमताले त्यो गर्ने कुरामा पनि हामी तयार पनि छौँ, गर्छौँ। र हामीले पर्यटन विकासको लागि चाहिँ एउटा आधार तयार गर्ने भनेका छौँ र तपाईँहरूसँग जोडिएर गर्दा हामीलाई पनि धेरै कुरा सहज हुन्छ। त्यो कुरामा हामी सचेत छौँ, पालिका प्रतिबद्ध पनि छौँ।
हस्, thank you.
एकदम धन्यवाद।